सरकार निर्माणमा सक्रिय भूमिका खेलेका कङ्ग्रेस नेता तथा गृहमन्त्री रमेश लेखक राजनैतिक रूपमा सङ्कटमा हेरिएका छन्। दलित र गैर दलित बीच भएको विवाहलाई लिएर राज्यले चालेको कदमलाई सर्वोच्च अदालतले ब्रेक लगाइदिएपछि सङ्कट थप चुलिन पुगेको छ। दलित समुदायका युवाले गैर दलित युवतीसँग प्रेम विवाह गर्दा राज्यले देखाएको सक्रियता पनि रोचक रहेछ। घुम्न भारत पुगेको जोडीलाई पक्राउ गर्नुपर्ने, बालविवाहको झुटा मुद्दा लगाउनु पर्ने, विभिन्न झुटा आरोपमा फसाउन खोज्ने काम कसरी भयो? लेखाजोखा सुरु भएको छ। गृहमन्त्री लेखकले त भनिरहेका छन्, जातीय छुवाछुत र विभेद विरुद्ध लड्ने मेरो आदर्शमा हिलो छ्याप्न खोजियो, तर व्यवहारले त त्यस्तो देखिएन। अदालतले सक्रियता देखाउँदैन थियो भने सत्येन्द्र कुमार राम राज्य आतंकमा फसिसकेका थिए। नेहा रौनियारले आफ्ना पतिलाई जेलमा भेट्नुपर्ने स्थिति बनिसकेको थियो। 21औं शताब्दीमा विश्वले अस्वीकार र प्रविधि युद्ध छेडिरहेका छन्। चीनले विकास गरेको एआई डिपसिकले विश्वमा तरङ्ग मचाइरहेको छ, तर हामी मानवीयता छाडेर जात जातिकै आधारमा व्यवहार गरिरहेका छौँ।